यसलाई दिउँ न त, ल यसलाई दिउँ न त, तँ होइन, तँलाई होइन, तँलाई होइन, यसलाई दिउँ, यसलाई खाएको छैन नि त, छोडिदे, यसलाई दिउँ ल। यसको भाग छ, अब बेलुकीको भाग हो नि त यसको। ल ल जा, ह्याप्पी भयो नि त, हेर त, ह्याप्पी भयो। अब साथीहरू यतिखेर चाहिँ म घरमै यस्तो अब डगीहरू खेलाउँदै बसिरहेको छु। यो चाहिँ अब साथीहरू होइन, तपाईँहरूलाई तनावपूर्ण जीवन बिताइराख्नु भएको छ भने तपाईँहरूको तनावपूर्ण चाहिँ यिनीहरूले मेटाउँछ है। यिनीहरूसँग खेल्नुहोस्, त्यो तनावहरू भुल्नमा मद्दत गर्छ है। यस्तोहरू खेल्नुहोस्, मलाई चाहिँ आनन्द लाग्छ। अब त तपाईँहरू कोसिस गर्नुहोस् यसरी। अब हेर्नुहोस्, अब यो 6-7 महिनादेखि मेरो साथी छ यो, यसरी माया गर्नुपर्छ। अब यिनीहरू पाल्नुको धेरै फाइदा छ साथीहरू। अब फुलहरू तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ, यो चाहिँ घरको शोभा हो। फुलहरू कतिको रोप्न मन पराउनुहुन्छ, यो चाहिँ घरको शोभा है साथीहरू। यसले घरको सुन्दरता यसले बढाउने काम गर्छ। र यसको अर्को फाइदा भनेको तपाईँहरूको, यसको फाइदा भनेको नि अरू हो, यसले चाहिँ राम्रो हावा यानि कि अक्सिजनहरू फालिराखेको हुन्छ। र तपाईँहरूलाई म यहाँ देखाउँछु। यो त अब म्याक्सिमम् अहिले त सबैको घरमा चाहिँ प्राय यो फुलहरू हुन्छ। एउटा तपाईँलाई म देखाउँछु नि, यो चाहिँ धेरै साल भयो कहाँ छ भने नि त, धेरै साल भइसक्यो त्यो फुल मैले रोपेको, धेरैजनाले लानुभएको यहाँ पर छ। यो चाहिँ विचित्रै छ। अब हेर यसको त अब मलाई पनि नाम चाहिँ आउँदैन होइन, तर मैले अब यो युट्युबतिर फेसबुकतिर पनि मैले देखेको छु। यो यसलाई म अलिकति बाहिर ल्याउँछु, अलिकति बाहिर ल्याउँछु। अहिले त अब डरै मर्दो छ कि, यस डरै मर्दो छ नि त हो यो। अब अलिकति तान्नु पनि होइन, सर्पहरू हुन्छ हो। यसको ल हेर्नुहोस् है, यसको यो चाहिँ एउटा त्यो के सजीवन हुन्छ नि साथीहरू, सेम त्यस्तै हुन्छ होइन। यसको न डिस्टर्ब नगर त मलाई, डिस्टर्ब नगर। अब यो सजीवन टाइपको यो हेर्नुहोस्। अब यो त तपाईँहरूलाई यसले पनि फुल फुलाउँछ, तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ। यो चाहिँ फुल छ है फेरि। यो चाहिँ तपाईँहरू यसरी प्रपरली हेर्नुभयो भने यो चाहिँ अब कतैबाट यसको चाहिँ फुल्ने कतै ठाउँ छ त यो? हेर्नुहोस् न, यो कतै ठाउँ छैन होइन, फुल्ने ठाउँै छैन नि त यसको, अब फुल्ने ठाउँै छैन यो। अब यसको रुटबाट चाहिँ फुलिराखेको हुन्छ यो। विचित्र चाहिँ फुल फुल्छ क्या, यो फुल फुल्छ। यो चाहिँ अर्कै हो, यो अर्कै बोट हो यो चाहिँ होइन, यो चाहिँ अर्कै बोट हो। यो अर्कै बोट यहाँ झाँकिरहेको छ, यसलाई पनि फुल्न दिउँ, यसलाई होस् न यो होइन। यसलाई चाहिँ डिस्टर्ब गरिरहेको छ। के को यो त म उकाइदिनु पऱ्यो यार, के हो कुन यो के को यो, यसलाई डिस्टर्ब गरिरहेको छ। यो चाहिँ यस्तो छ है, यो हेर्नुहोस्, यो चाहिँ यस्तो छ होइन, हेर्नुहोस् यो चाहिँ यस्तो छ। यो चाहिँ बाहिर चाहिँ पायो भने चाहिँ यो चाहिँ महँगो दाममा बिक्री हुने हो यो। अहिले अब 7 बजे जस्तो समय छ, अलिकति क्लियर नहुन सक्छ, 7 बजिसकेको छ साँझको। अब म पनि सोख राख्छु, तर धेरै जसो चाहिँ अब मेरो श्रीमतीले चाहिँ यस्तोहरू अब रोपिराखेको हुन्छ होइन। अस्ति भर्खर मात्र नर्सरीबाट फुलहरू लिएर रोपेको छ। ए अर्को पनि आएछ नि त, आइज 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 आइज, अर्को पनि आएछ नि त यहाँ, आइज आइज आइज, यहाँ आइज, यहाँ आइज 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 आइज। ल आज तपाईँहरूलाई पूर्ण रूपमा आजको भ्लगिङ यही हो है मेरो साथीहरू। अब यो चाहिँ फुलेको तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ फुलेको छ, यो चाहिँ फुलेको छ होइन, सेतो सेतो देख्न सक्नुहुन्छ। यो चाहिँ अब म पनि छक्क पऱ्यो हो। यो चाहिँ फुलेको होइन रहेछ, यो चाहिँ पात रहेछ, पातै रहेछ। तर होइन दुई खालको चाहिँ फुलेकै रहेछ नि त, यो दुई खालको छ। यसको हरियो पनि देख्न सक्नुहुन्छ। यसको प्रुनिङहरू, रुट बोन्साईहरू गर्नु मलाई खुब मजा लाग्छ यिनीहरू। अब यसको चाहिँ यो अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति मैले थाहा पाए अनुसार साथीहरू, यसको जब रुट बढ्दै जान्छ नि त होइन, रुट बढ्दै जान्छ, यो गमलामा अट्नु छोड्छ क्या, यो गमलामा अट्नु छोड्छ। जब कि त्यो अट्नु छोड्छ त्यो अनि त्यसले जब कि उसले अब उसलाई पनि त ठाउँ चाहियो नि त होइन, त्यो बढ्ने ठाउँहरू चाहियो। त्यसले पानीहरूलाई सोसेर आफ्नो जीवन चलाउनु पर्ने हुन्छ। माटोहरू त्यही पुरानो माटोहरू हुन्छ। अनि त्यसरी चाहिँ उसले यिनीहरूले जीवन पाउँदैन। अनि लास्टमा चाहिँ ऊ अब खिङ्रिङ्ग पर्छ क्या, अब यसरी हरियो परियो हुँदैन। यसरी मान्नुहोस्, यस्तो चाहिँ हरियो हुँदैन। अनि सो हामीले चाहिँ यसलाई चाहिँ प्रुनिङहरू गर्नुपर्ने हुन्छ होइन, रुट यानि कि रुटहरू चाहिँ काट्नुपर्ने हुन्छ। यसलाई निकालेर माटो फेर्नुपर्ने हुन्छ, यसको जराहरू काटेर चाहिँ फेरि अनि रोप्नुपर्ने हुन्छ। नत्र भने यो अब झाँकिँदैन क्या, यानि कि झाँकिँदैन होइन, अब खिङ्रिङ्ग हुन्छ, अब खानु नपाएको मान्छे जस्तो, अब लुते भनौँ न। यसलाई पनि अब हामीले यसलाई नि तपाईँहरूको जस्तो बनाए पनि हुन्छ। यसलाई यस्तो कस्तो भनौँ भने लाइक स्न्याक क्या, यस्तो जिगज्याग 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 यसरी बनाएर लानु सकिन्छ। मेहनत गर्नुपर्छ साथीहरू। पछि भविष्यमा चाहिँ म त मेरो गर्ने इच्छा छ पछि। अब यसलाई जस्तो बनाए त्यस्तै बन्ने हो नि त। अब त्यसलाई चाहिँ वर्षौँ लाग्छ, अब त्यसलाई ढल्काउनु पर्ने हुन्छ सानै यस्तै, अब यस्तै बट्टातिर होइन, यानि कि हामी प्लास्टिकको पनि लिन सक्छौँ, प्लास्टिकको झोलाहरू यस्तै अहिले त नर्सरीतिर पाउँछ नि त, यस्तो झोलाहरू लिएर चाहिँ त्यसलाई यस्तै झोलाहरू पाउँछ, त्यसलाई चाहिँ यसरी ढलाएर राख्ने, यसरी ढलाएर राख्ने होइन। यस ढलाएर राख्यो भने त्यो तलतिर बाङ्गिँदै जान्छ। अब केही महिना बाद पछि त्यो ढल्किँदै गइसकेपछि फेरि त्यो ढल्किँदै गएपछि त्यसलाई फेरि अर्कोतिर ढल्काइदिने, यसरी ढल्काइदिने होइन। यसरी ढल्काइदिएर राखेपछि फेरि उता ढल्किन्छ नि त यसरी। अनि सो त्यस्तो गर्दा गर्दै यस्तो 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 गर्दै अथवा उता मोड्ने अथवा यता मोड्ने होइन, वर्षौँ लाग्छ होइन। तर त्यो चाहिँ फेरि राम्रो हुन्छ है, राम्रो हुन्छ। अब यसलाई बनाउनको लागि चाहिँ साथीहरू धेरै समयहरू चाहिँ लाग्छ होइन, खर्चिनु सक्नुपर्छ, समय दिनु सक्नुपर्छ, आफ्नो समय निकाल्नु सक्नुपर्छ, समयहरू धेरै लिन्छ। तर यसलाई स्याहार्ने सुसार्ने हो भने चाहिँ धेरै सुन्दर बनाउन सकिन्छ है। हुन्छ साथीहरू, तपाईँहरूलाई मैले भनिसकेँ। अब यो चाहिँ एउटा घरको शोभा हो, घरको सुन्दरता बनाउने भनेको फुलहरू हो होइन। तपाईँहरू पनि इच्छा राख्नुहोस्। अब अहिलेको समयहरूमा त धेरै ठाउँहरूमा धेरै घरहरूमा चाहिँ फुल चाहिँ रोपिन्छ होइन। अब त्यसलाई चाहिँ स्याहार सुसार चाहिँ चाहिन्छ यसलाई होइन। अब मान्छेको जीवनमा अल्छीहरू त हुन्छ, तर पनि अब अल्छी गरिएन भने यो चाहिँ सुन्दर है साथीहरू एकदम। यो चाहिँ छोरी मान्छेहरूको काम मात्र होइन, छोरा मान्छेहरूको पनि हो, छोरा मान्छेले पनि गर्न सकिन्छ। साथीहरू अब भिडियो बनाउँदा बनाउँदै रात चाहिँ परिसकेको छ, अब चाहिँ म बिदा हुन चाहन्छु। Alright, have a good day.